झिँगाको बिउ चाहिँ इन्डोनेसियाबाट ल्याएर राष्ट्रिय आविष्कार केन्द्रमा त्यहाँ उत्पादन गरिरहेछ। पहिला सुरुमा चाहिँ रामपुर युनिभर्सिटीले, एग्रिकल्चर युनिभर्सिटीले त्यहाँ गरेको हो।
यार्सागुम्बा ल्याबमा ल्याएर हामीले टनेला जस्तै बनाएर जुनसुकै ठाउँमा त्यसलाई ग्रो गराउन सक्ने सम्भावना रहन्छ कि रहँदैन? त्यस
10वटा प्रकाशन गर्न गइरहेका छौँ। यो चाहिँ नेपालबाट चाहिँ भएको छैन।
प्रकाशन भइसकेको छैन।
एउटा
अपरेसनहरू गर्ने सबै कुराहरू
हामीले यसलाई के गरौँ भन्दाखेरि मन्त्रीज्यू, यसलाई हामीले भिओ ल्याब भनेको फ्रान्सको सबभन्दा टप इन्स्टिट्युट हो होइन वाटर क्वालिटीको लागि। हामीले हिजो अस्ति युए एम्बेसेडरसँग पनि कुरा गरिसक्यौँ। हामीलाई यो ल्याब एकदमै चाहिन्छ, नेपालभित्र छैन भनेर। नेपालमा भएको सरकारी गभर्मेन्टको कति ल्याब छ त्यसको एसेस पनि हामीले गरिसकेका छौँ। रिपोर्ट
उपकरण हो र यो चाहिँ अब 2011 पर्छ। सोर्स क्यालिब्रेसनको लागि हामीले युज गर्छौँ। इन्भाइरोमेन्टल स्याम्पलमा फरक पर्दैन।
खासै फरक पर्दैन।
हजुर हो ल भन्नु।
एक्सरे गामा रे भनेको एकदमै हाइली इनर्जेटिक रेडिएसन हो। त्यसले फालेको रेडिएसन चाहिँ त अब हाम्रो एक्सआरडी पनि पुरानो भइसकेको छ।
रेडिएसन भनेको चाहिँ ह्युमन बडीलाई एक इफेक्टिभ चिज हो त्यो। त्यसलाई सेफ्टी कतिको अपनाउनु भएको, सेफ्टीको प्रिफरेन्सको ढङ्गले कस्तो छ तपाईँको सेफ्टी फिचर?
214 यो दुईटाको एक्टिभिटी हेर्छौँ हामीले। अब यो EB 214 भनेको यहाँ देखाइरहेको छ। विदाउट एयरमा।
हेलो म्यानेजर, कस्तो लाग्यो आजको नाचको?
अहिले त खालि हामी त अनुगमनै अनुगमन एकदमै।
मन्त्रीज्यू, हजुरको मोबाइलमा हाम्रो भिडियो छ, प्लिज डिलिट नगरिदिनु होला।
चाहिँ पहिला वातावरण मन्त्रालयमा थियो, त्यो बेलामा मन्त्रालय नै विज्ञान तथा वातावरण थियो। त्यस अन्तर्गत अब गर्थ्यौँ एउटा स्कुल लेभलको विद्यार्थीहरूलाई र अर्को पोलिसी मेकरलाई। हामीले चाहिँ यो क्लाइमेट चेन्ज चाहिँ आफ्नो योजनामा चाहिँ कसरी मेन स्ट्रिमिङ गर्ने भन्ने जस्तो हामीले डकुमेन्टहरू पनि।
पहिरोहरू लाइभ हेर्नको लागि सबै यहीँनिर आइपुग्छ।
अहिले 30 लाखको बजेट राखेको छ नि, यसै हो।
रमाइलो हुनुहुन्छ नि त।
ऊहरू पनि लिएर आएर सुकाएर पनि बायोचार बनाएर कृषकहरूलाई चाहिँ त्यो बारी
अब मेरो 5 मिनट।
दिव्य सरमा छुटाउने छुटाउने कि आजको भिडियोमा।
ल यो पोखरा युनिभर्सिटीको फ्याकल्टी अफ हेल्थ साइन्सेसमा चाहिँ अहिले हामी जाँदैछौँ। पोखरा युनिभर्सिटीको हेल्थ साइन्सको चाहिँ ल्याबहरू चाहिँ उहाँहरूले हामीलाई देखाउँदै हुनुहुन्छ। ल यो सबै फार्मेसीको हो।
पुरानो कलेक्सन हो सर, फार्माकोग्नोसी ल्याब हो हजुर यो। अनि हामीले अहिले चाहिँ यहाँ यो नेचुरल ड्रगहरूको म्युजियम जस्तो पनि बनाउनुको लागि यो सबै राखेको हो। फर्मुलेसनहरू सम्बन्धी ब्याचलरको लागि गर्छ।
एनपिसीको रिसर्च गर्न लाग्छौँ थेसिसको लागि, जसमा चाहिँ हामीले दुईवटा प्लान्ट लिएछौँ।
ल आउनुहोस्, पोखरा युनिभर्सिटीको विद्यार्थीहरूलाई हेर्नुहोस् त। अघि विद्यार्थीहरूले, यहाँ पढ्ने विद्यार्थीहरू हेर्नुहोस्, यहाँ क्वालिटी कन्ट्रोल रुम भनेछ। क्वालिटी के को क्वालिटी कन्ट्रोल गर्दैछ?
यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ मास्टर्सको चाहिँ रिसर्च एज अ नेचुरल प्रोडक्ट केमिस्ट्रीमा चाहिँ रिसर्च गर्दैछौँ हामीले चाहिँ।
के ल्याब हो यो? Natural product chemistry lab.
जडीबुटीले चाहिँ लुतो घाउहरूमा काम गर्ने कि नगर्ने, यदि गरेछ भने के औषधि गुण त्यहाँ छ कम्पाउन्ड, त्यो पत्ता लगाएर त्यसलाई टेस्ट गरेर अनि मार्केटमा चाहिँ त्यसलाई लैजाने। यो हाम्रो बायोसेफ्टी क्याबिनेट हो। यो भित्र काम गर्दाखेरि चाहिँ गर्ने मान्छे पनि एकदम सुरक्षित, यो काम पनि राम्रोसँग हुन्छ।
Ministry of Science and Technology कोरियाले बनाइदियो हामीलाई इन्फर्मेसन एक्सेस सेन्टर। यो साउथ एसियामा टप 10 भित्रै पर्छ।
हजुर, हेर्नुहोस् यो चाहिँ के रुम भन्नुभयो यसलाई?
Information access centre.
Hydro power, यो हाइड्रोलिक्स फ्लुइड, यो रेनफल सिमुलेटर। बेसिकली यो वाटर रिलेटेड र केही हामीले मेकानिकलका केही रिसेन्टली सामानहरू मगाएका छौँ।
त्यो सिएनसी मेसिनहरू छ कि छैन यहाँ? ल यो त्यो होला गरेको कामहरू यहाँ छ। अहिले चाहिँ काम चाहिँ गरेर रहन्छ। ल हेर्नुहोस्, ठुलो ठुलो सामानहरू चाहिँ छ। ल अहिले पोखराको WRC पश्चिमाञ्चल क्षेत्रीय इन्जिनियरिङ क्याम्पसमा चाहिँ आएको छौँ। उहाँहरूको चाहिँ यो ल्याब चाहिँ अहिले हेरिँदैछ।
यहाँ चाहिँ DC motor, 3 phase induction motor, 3 phase synchronous generator र ट्रान्सफर्मर र तपाईँको हाम्रो power supply, AC DC power supply.
ल सरहरू।
यो चाहिँ अहिले इलेक्ट्रिकल इन्जिनियरिङ यो ल्याबोरेटरीमा चाहिँ अहिले हामी जाँदैछौँ। ल यहाँ के के इनोभेसन भइरहेछ ल भन्नु त।
हामीले चाहिँ इभीको ब्याट्रीलाई कसरी रिपर्पोज गर्न मिल्छ भनेर चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गरिरहेको छौँ र अहिले चाहिँ ल्यापटपको ब्याट्री र फोनको ब्याट्रीहरूलाई चाहिँ रिपर्पोज गरेर प्रोडक्ट पनि बनाइरहेको छौँ। यो चाहिँ ल्यापटपको ब्याट्रीबाट बनेको, ल्यापटपलाई युजफुल नभएको ब्याट्रीलाई फेरि हामीले रिपर्पोज गरेर टेबल ल्याम्पहरू बनाएको छ। अब इभीमै काम गर्ने भनेर इभीको ब्याट्री नै धेरै छ भनेर अब यहाँ हामीसित
अटोमेटिक वर्कसप हाम्रो कोरियन साथीहरूले बनाइदिएको अटोमोबाइल वर्कसप भयो। यो वर्कसपमा चाहिँ अब गाडीहरू बनाउने।
अहिले नयाँ चाहिँ यो फाइबर लेजर वेल्डिङ मेसिनहरू।
हेर्नुहोस् यो क्याम्पसमा ओहो राजा महेन्द्रको चढेको गाडी रहेछ। कसैले यसको उद्धार गर्ने हो भनेदेखि ल आउनुहोस्। ल विन्ड टनल, एउटा सानो विन्ड टनल बनाउनु भएको रहेछ। त्यो बनाएको हो कि किनेर ल्याएको, खरिद गरेको हो? हेर्नुहोस् यहाँ गण्डकी प्रदेशले पैसा दिन्छु भनेर एकदमै झुक्क्याएर ढाँटेर अब त्यति बेला चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रले फेवातालको चाहिँ के अरे जलकुम्बी, फेवातालको जलकुम्बी चाहिँ सफा गर्ने भनेर एउटा यस्तो किसिमको मेसिनहरू बनाएका थियौँ हाम्रो सरहरूसँग। यो स्टुडेन्टहरूले गो कार्डहरू के केहरू बनाएको रहेछन्। ल यो चाहिँ विभिन्न किसिमको मेसिनिङ ल्याबहरू हो। यसमा विद्यार्थीहरूले आएर बनाउने हो। जाँगर भयो भने त यहाँ छ नि, मसिनको अभाव होइन, जाँगरको अभाव चाहिँ हो। यहाँ जे बनाए पनि हुन्छ। ए फाउन्ड्री पनि छ? ए ल फाउन्ड्री सहितको ल्याब चाहिँ यहाँ रहेछ। साथीहरू यिनीहरूलाई चाहिँ टाउकोमा ठोक्नुपर्छ,
किन होला टाउकोमा ठोक्नु सर?
अनि बुद्धि आउँछ नि, बल्ल इनोभेसन हुन्छ।
इनोभेसन, बल्ल